भन्दै लामो समयदेखि एकजना व्यक्तित्व मिडियामा आफ्ना आवाजहरू बुलन्द रूपमा राख्दै आइरहनु भएको थियो। उहाँका आवाज करोडौँ करोड दर्शक श्रोताहरूले हेरिसक्नु भएको छ। तर भर्खरै मात्र हामीलाई केही यस्ता घटनाहरू प्राप्त भएका छन् जुन हत्या, हिंसा, बलात्कार लगायतका घटनाहरू पनि जघन्य अपराधका घटनाहरू सुनिरहेका छौँ। यसै सन्दर्भलाई लिएर आम दर्शक श्रोताहरूलाई माझ के कुरा राख्नको लागि हामीले आज गेस्टको रूपमा निम्त्याएका छौँ समाजसेवी तथा बहुप्रतिभाका धनी आदरणीय व्यक्तित्व रुपक बासुरीज्यू। यहाँलाई सम्पूर्ण मिडियामा स्वागत गर्न चाहन्छु।
धन्यवाद तपाईँलाई। अनि यो भिडियो हेर्ने सम्पूर्ण यत्रतत्र छरिएर रहेका दर्शकहरूको लागि पनि।
तपाईँ मोबाइलमा व्यस्त भएर बसिरहनुहुन्छ,
होइन, तपाईँले घटना भन्दै गर्दा मैले एउटा घटना ठ्याक्कै आयो अनि हेरिरहेको छु के यो प्रेमा भन्नेको हत्या के सुर्खेतको नेपाली सेनाको श्रीमानले श्रीमतीलाई चट्टै पारेको कि तपाईँको चट्टै भन्नाले जङ्गलमा लगेर ढुङ्गाले हानेर, ढुङ्गाले हानिसकेपछि अनि फेरि सलले घाँटी न्याकेर मार्दैछ के श्रीमानले सेनाको भनेर आइरहेको छ है।
के आएछ सुनाउनुहोस्। तपाईँलाई हामीले आज गेस्टको रूपमा निम्त्याएका थियौँ, राम्रो कुरा सुनाउनुहुन्छ होला भनेर, तर तपाईँ त एकैचोटि हत्या हिंसाकै कुरा जोडेर ल्याइदिनु भयो।
यही हेर्दै थिएँ। अब राम्रो सुनाउनु भन्दा पनि अब राम्रो सुनाउने दिन आउनु पर्यो नि त। अब चारैतिर घटे घटना यस्तै छ त्यस्तै सुनाउनु नि मैले। अब यहाँ त्यही आयो। अब हामीले सामाजिक सञ्जाल प्रयोग गर्दा चलाउँदै गर्दाखेरि आउँछ त के गर्ने त।
तपाईँ विश्वको समस्या समाधान गर्छु भन्नुहुन्छ सामाजिक सञ्जालमा, यो घटना दिनानुदिन बढिरह्यो क्या, कहिले हुन्छ समाधान? लाखौँ मान्छे मरेपछि
अब कहिले हुन्छ लाखौँ मरेपछि भन्ने गर्दा पनि समाधान त अब हामीले बोल्दै गरेको छौँ, बोल्दै गइरहेको छौँ, चेतना दिँदै गइरहेको छौँ, जनचेतना सन्देशमूलक कार्यहरू पनि गर्दै गएको छु।
रिजल्ट पनि आउनु पऱ्यो नि त सर। अब त रिजल्ट आउनु बेला भएन भने एक्सन त भयो, एक्सन भरपुर भयो तपाईँको, अब रिजल्ट चाहियो क्या सर? रिजल्टको खोजिरहेको छ कि सर?
अब रिजल्ट त अब तपाईँको लाखौँ पुलिस हुँदा त तपाईँको समस्या रोक्न सकेका छैनन् भने मैले मात्र सक्छु त भने लाख पुलिस त छ त। हामीले समाजमा शान्ति सुरक्षा होस्, यस्ता घटनाहरू हत्या हिंसा यो जघन्य अपराधका घटनाहरू नआउन् भन्ने तरिकाले तपाईँको मैले भन्दा पनि मेरो कुरो चाहिँ प्रहरी प्रशासन छ हेर्नु, शान्ति सुरक्षा हेर्नको लागि राज्यले हेऱ्यो कसले हेर्छ त?
राज्यले हेर्नुपर्छ भन्न खोज्नु भएको?
हामीले त जनता मिलेर सबैले कर तिरेर तलब भत्ता खुवाइरहेका हुन्छौँ त, उहाँहरूको कार्यहरू त हेर्ने। अनि फेरि कुन चाहिँ मूर्खले कहाँ सलले घाँटी थिच्छ अथवा ढुङ्गाले हानेर मार्छ भनेर त कसैलाई पनि थाहा हुँदैन। थाहा हुने भए त त्यो रोकिहालिन्थ्यो। तै पनि मैले भन्न खोजेको चाहिँ यस्ता घटनाहरू दिन दुगुना रात चौगुना बढेको बढै छ, बढेको बढै छ। अब यो मेन रोक्ने भनेको अघि मैले भने जस्तै यो शान्ति सुरक्षा भने प्रहरीको हातमा हुन्छ, गृह मन्त्रालयको हातमा हुन्छ, राज्यको कुरा हो। अब मैले चाहेँ भने मसँग त छ त औषधि, तपाईँको तालपरे एक हप्ता एक महिनामा लगभग लगभग अहिलेको यो घटना जति घट्यो नि 100मा 99% घटनामा ठ्याक्कै रोकिदिन्छ एक महिनाभित्रमा।
सक्नुहुन्छ,
यो विश्वमै रोकिदिन्छ भने नेपालको मात्र होइन।
तर के भयो?
तर अब कसरी भन्ने जाला, म सम्बन्धित ठाउँमा त हुनु पर्यो, शासन सत्ता त मैले चलाउनु पर्ला, मेरो हातमा हुनु पर्ला, अथवा मैले भनेको कुराहरू जनताहरूले मान्ने बनाउनु त पर्ने होला।
शासन सत्ता भनेको तपाईँ पनि के शिल्पे चाहिँ पहिरिएरै भन्नुपर्ने हो त? सिंहासनमा अब मुकुट लगाएर के भन्छ
अब सुन्नुहोस् न, म सिरियस लाउन नि परेन।
परेन?
मेरो भनाइ चाहिँ के हो भने अर्को कुरो, अहिले राज्य चलाइरहेका छन् नि, सरकार चलिरहेको छ, उनीहरूले के हामीले भने सल्लाह मान्न पर्यो। अब प्रत्येक दिन प्रत्येक वर्ष लगभग लगभग 4-5 वर्ष भइसक्यो मैले आवाज राखेको राखेँ, मैले यो समस्या समाधान गर्न सक्छु भन्दै गर्दा तपाईँहरू मिडियाकर्मीले पनि त यो मान्छेले यसरी यस्तो बोलिरहेको छ, ल सक्छ अरे, ल उसको परीक्षण लिन पर्यो, उनले भनेको बाटो हिँड्नु पर्यो भनेर कि जनतालाई देखाउनु पर्यो कि सरकारलाई सुनाउनु पर्यो कि सरकारले मेरो कुरालाई त च्यालेन्ज गरेर ल तैँले के गर्न सक्छस्, ल गर्न त हेरौँ न त भनेर कि सल्लाह दिनु बनाउनु पर्यो कि ठाउँमा त राखिदिनु पर्यो नि त।
तपाईँले अघि भन्नुभयो भए जस्तो
नत्र भने त यस्ता अपराधीहरूलाई कसरी तलाउनु पर्छ अथवा अपराधै नगर्ने बनाउनु पर्छ मलाई थाहा थियो नि त। मैले आइडिया सिकेको छु सबै, लुका त छैन नि मैले त। म त एक दिन ट्याक्क मरेर आउने। हेर्नुहोस्, आफूसँग भएका कला सिप ज्ञानहरू बाँडौँ मोरौँ, यो देशलाई जनतालाई शान्ति होस्, सुरक्षा होस् अथवा समाधान होस्, यहाँ हत्या हिंसा यस्ता अपराधहरू नमचियोस् भन्ने तरिकाले मैले आवाज राखिराखेको।
तपाईँले भर्खरै मात्र म नेतृत्वमा पुग्नु पर्यो अनि मात्रै ठिक हुन्छ भन्नुभयो। त्यो भन्ने बेला मलाई के लागेको थियो, एकैछिन पर्खिनुहोस्, मलाई के लागेको थियो भने तपाईँ पनि सत्ता र शक्तिको लोभी हो क्या भन्ने थियो, तर तपाईँ त नपुगे पनि कि मैले भनेअनुसार गरे चाहिँ हुन्छ है भन्नुभयो। त्यो भनेपछि चाहिँ अलिकति आशा चाहिँ जाग्यो है मलाई तपाईँप्रति। के गर्छ है तपाईँले?
अब तपाईँले अब तपाईँलाई एउटा कुरा भनिदिन्छु, आज भर्खर एक दुई दिन भयो, भर्खरै भनौँ न कि हिजो कि आज मेरै गाउँमा, मेरै ठाउँमा, मेरै नुवाकोट जिल्लामा बेलकोटगढीमा यस्तो हल्ला आयो कि यस्तो सुन्ने छ होइन, के भने तपाईँको अब 12 वर्षको 12-13 वर्षको स्कुलबाट पढ्दै गएको एउटा सानी नानीमाथि
के भयो फेरि? बलात्कार भयो।
ठ्याक्कै कसरी मिलाउनु भयो, ठ्याक्कै त्यही।
तपाईँ अल्मलिनु भयो, पक्कै यो होला, तपाईँलाई भन्न असजिलो भयो होला भनेर।
अब मेरो ठाउँमा एउटा सानी नानी अब घर गएको नि, अब घरमा तपाईँको स्कुल पढेर आएर लुगा खोलेर तल आउन खोज्दाखेरि तपाईँको अझ मैले सुने अनुसार अब कति साँचो हो के हो, म बुझ्न त जानुपर्छ गाउँठाउँमा होइन, म अहिले काठमाडौँमा छु। तपाईँको मैले सुने अनुसार चाहिँ हल्ला मान्छेलाई तपाईँको बेहोसै बनाएर भनौँ अथवा तपाईँको स्प्रे नै हालिदिएर बेहोस बनाएर कुटपिट गरेर तालबाट तपाईँको अब रगरो खोलै रगरो भन्ने नै सुनि।
स्त्री हुँदो रहेछ बेहोस हुने।
अब मैले किन यो प्रसङ्ग तपाईँलाई सुनाउँदैछु भने अब अहिलेसम्म को हो भनेर अपराधी त पत्ता लगाउन सकेको छैन नि, पत्ता त लाउला, प्रहरी प्रशासनको आइडिया होला, तरिका होला। यति बेला अब पुलिस प्रशासनले अब त्यो नानीलाई पनि लगेको छ भन्ने सुन्नमा आएको छ। अब उनको बयान, उनका कुराहरू सबै चेक होला, जाँच होला, कुरा बुझिएला, उनका मोबाइल सोबाइलदेखि लिएर कुरा कोहीलाई कोहीलाई फोन सोन भएको थियो कि अथवा अकस्मात अपरचट यो अपरिचित व्यक्ति आएर त्यस्तो गरे हो कि, यी कुराहरू सबै छानबिन त होला। तर अहिले सुन्नमा आएअनुसार यस्तो के अर्को रातिमा है
तपाईँलाई आफ्नै गाउँको घटना भनेर बोल्न असजिलो भयो।
होइन होइन बोल्न पानी नभए कि ल ठिकै।
अलिकति हुन सक्छ नि त भावनात्मक रूपमा। आखिर ती चेली त तपाईँ हाम्रो पनि चेली नै हुन्छ आखिर।
मैले भन्न खोजेको अब यसरी घटना घट्यो नि, मलाई अब हामी मिडियाकर्मी मिडियामा काम गर्छौँ, अनि गाउँतिरबाट फोन आउँछ ल यस्तो घटनाहरू घटेको छ आउनु पर्यो भनेर। तर यो अलिकति तपाईँको अलिकति केस त्यस्तै त्यस्तै छ होइन, कसैको हामीले भिडियो सार्वजनिक गर्दै गर्दाखेरि अब कानुन सानुन सबै बुझ्नुपर्छ, भोलिको दिनमा उनीहरूलाई दाग लाग्ने भनौँ अथवा यताउति गर्न पाइएन।
तपाईँ गर्नु नि पाइएन, प्रेस काउन्सिल छ,
प्रेस काउन्सिलको त मतलब भएन, मेन कुरो
भर्खरै मात्र काउन्सिलको तपाईँ भिडियो पोस्ट गर्नु भएको छ तपाईँले।
उनीहरूको मान इज्जत प्रतिष्ठा यो सबै हेर्नुपर्छ नि त। भोलिको दिनमा बाधा अडचन समाजमा बस्नुपर्छ, त्यो कुराहरू हुन्छ। मैले भन्न खोजेको चाहिँ अब यो ठ्याक्क भेट भएन नि त, भेट भएन नि त। मैले प्रसङ्ग जोडे अहिले तपाईँले मलाई भने नि समाधान गर्छु भने लाखौँ मान्छे मर्न लाग्थ्यो, अब कहिले भन्थ्यो नि। अब पुलिस प्रशासन पनि देउता त होइन, हेर्नुहोस् अब कति घटनामा यही नै हो 100% भनेर पत्ता लगाएको छ, तर कति घटना त पत्ता लागेको छैन नि त। त्यही कारण अब मैले भनेको जस्तो गर्ने हो भने म प्रहरी प्रशासनलाई अथवा गृह मन्त्रालयलाई के सुझाव दिन्थेँ, शान्ति सुरक्षा सहरमा मात्र होइन गाउँमा पनि दिनुपर्छ, गाउँमा पनि दिनुपर्छ।
ल दिनुहोस्।
राति हुन्छ रातिमा झिलिमिली बत्ती बल्न पर्यो है, 24 घन्टा बत्ती बल्न पर्यो। अनि तपाईँको दिउँसो पर्यो।
गाउँमा बत्ती बाल्न पर्यो।
अनि सुन्नुहोस्, एउटा प्रहरी चौकी हुन पर्यो, प्रहरी चौकीमा अथवा वडा कार्यालय अथवा एउटा सरकारी कार्यालय हुन्छ नि, त्यहाँ टक्क सिसी क्यामेरा हुन पर्यो। सिसी क्यामेरा के अब सुन्नुहोस्, सिसी क्यामेरा भएपछि के हुन्थ्यो, त्यो को मान्छे कुन बाटोबाट कतारो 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 आयो, तलबाट आयो कि माथिबाट आयो कि उताबाट आयो कि यताबाट आयो, त्यो देखिन्थ्यो हो, देखिन्थ्यो नि सिसी क्यामेरा भइसकेपछि। अनि त्यसपछि त्यसले अपराध गर्यो, अपराध गरिसकेपछि अब त्यो मान्छे कता गयो, यता गयो कि उता गयो कि यता गयो कि पूर्व गयो पश्चिम अथवा उत्तर दक्षिण कता गयो, ठ्याक्क त्यो के सिसी क्यामेरा पुरै जोडिँदै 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 गयो भने त हामीसँग प्रविधि चाहिँ भित्र्यो, तर कहाँ प्रयोग गर्ने युज गर्ने भन्ने जानेन कि मान्छेले, अझ जानेन राज्यले भनौँ न। अब बैङ्कमा पैसा त्यो कागज कसैले चोर्ला कि अथवा हराउला कि के भनेर त्यो सिसी क्यामेरा 20वटा 50वटा राखेको हुन्छ।
ब्याङ्कको पैसालाई कागज रे, कागज हो,
कागज त हो नि। अनि कति ठाउँमा पसलहरूमा त्यसरी अब कपडाहरू यताउति भनेर हराउला भनेर राखेको हुन्छ। अब त्यसरी राखिदियो भने के भयो के भयो?
पैसालाई कागज गर्नु यो पैसा त जे चिज पनि किन्न मिल्छ त फेरि।
अब सुन्नु, सिसी क्यामेरा त्यसरी राखिदियो भने अब सरकारी कार्यालयमा अथवा प्रहरी कार्यालयमा बसेर ठ्याक्कै अपराध गरेर भाग्दैछ भने त्यतिखेर समात्न पायो, कहाँ पुग्यो ठ्याक्कै देखिन्छ, लोकेसन कता कता गयो कता गइरह कता गइरह ठ्याक्कै देख्यो नि त होइन। अनि तपाईँको के गरी भागै नि भेटाउनु पायो अथवा त्यति भइसकेपछि अपराध गर्ने मान्छे डराउनु भयो हो, डराउँदै डराउँदैन, घट्दै घटेन।
तपाईँले भन्नुभयो हजुर हजुर,
ल अब रोक्यो कि रोकेन,
तपाईँले भनेअनुसार रोकियो। मैले
रोक्यो कि रोकेन
अहिले कुलमान हटेपछि
हो, यसरी पत्ता लगाउन सकिन्थ्यो नि त। अब पुलिसले 10 दिन 20 दिन 50 जना 100 जना 200 जनालाई समातेर अनुसन्धान गर्ने किन पर्थ्यो, गाह्रो पनि पर्थेन। ठ्याक्कै त्यो कहाँ गएर लुक्यो कि, अब गेस्ट हाउसमा गएर बस्यो कि जङ्गल छिर्यो कि अथवा अरू कुन चाहिँ घर गयो कि कुन मान्छे, त्यो ठ्याक्कै पत्ता लाग्छ नि त। सिसी क्यामेरा युज गर्यो भने प्रविधि त आइसकेको छ नि त।
यस्तो खालको बनाउनुहुन्छ तपाईँले, तपाईँको शासन आयो भने
हो, कि मान्न पर्यो कि सल्लाह मान्न पर्यो नि त। मैले समाधान गर्न सक्छु भनेर बोलेपछि म त मसँग खुबी आधार पो मैले बोल्दैछु त, चेक गर्न पर्यो नि त।
भनेपछि आकाशमा चन्द्र तपाईँले प्रमाण निकालिदिनुहुन्छ।
अब म भने भनेको छु, म बोले बोलेको छु, अब मतलब छैन, तपाईँहरूलाई मतलब छैन, राज्यलाई मतलब छैन, मलाई नै कार्टुन बनाउनु खोजेपछि त कहाँ हुन्छ त।
हामीलाई किन छैन मतलब तपाईँको हजारौँ भिडियो पोस्ट गरिसकेका छौँ हामीले तपाईँको विषयमा।
अनि मैले भने जस्तै भइरहेछ अब दिन दुगुना त्यो भएर रात चौगुना यस्ता घटना घटेको छ, नत्र भने यस्तो टक्क लाएर क्या मजा हुन्छ। अनि अर्को घटना के घट्यो गाउँमा, बुढा र बुढीको झगडा परेछ, हेर्नुहोस्, बुढा र बुढीको झगडा पऱ्यो, बुढीको अब खोइ हातसात काटेर भन्ने सुन्यो, अनि बुढो भाग्दै जाने भिरबाट खसेर लडेर मऱ्यो रे।
के गर्यो फेरि? ल फेरि
झगडा हेर्नुहोस्, झगडा पनि रोक्न सकिन्छ नि त, नसक्ने होइन, चेतना कम। अनि अर्को एउटा घटना कस्तो घटेछ भने हेर्नु,
सुनाउनु न, कति सुनाउने अर्को घटना?
दुईटा सुने, एउटा चाहिँ के हो भने तपाईँको मजाले
कहाँ दुईटा सरले मारेको एउटा भयो, अर्को बलात्कार एउटा भयो, अर्को भिरबाट लडेको हात काटेको अर्को भयो।
त्यो चाहिँ सुर्खेतको हो, त्यो चाहिँ सुर्खेतको भयो, मेरो नुवाकोटकै सुनाउँदैछु कि, मेरो नुवाकोटको बेलकोटगढीमा घटेको घटना भनौँ न।
अझै बाँकी छ। बेलकट गाडी
तपाईँको एउटा घटना चाहिँ कस्तो आयो भने मृग हो कि बँदेल मार्न गएको अरे, अनि तपाईँको त्यो मार्न जाँदाखेरि फेरि खोइ त्यो केटाहरू समूह मिलेर उसलाई मार्दै कि एकजनालाई तपाईँको कि त्यो उसले बोकेको बन्दुक हो कि के थियो अरे होइन, अनि यताउति आएको मान्छे आएको जस्तो लागेर आर्मी पुलिस कोही आयो हो कि जस्तो तरिकाले उसले लुकाउनु खोज्दा त्यही बन्दुक लाएर मऱ्यो भन्ने कुरो नि सुन्यो।
आफ्नो बन्दुकले आफूलाई लाग्यो होला, लाग्यो।
अब के हो खोइ, अब के हो सुन्यो, 16 जनालाई समातिसक्यो अरे, समातेर लगेछ अरे।
ओहो,
भनेपछि यस्ता अपराध यो नेपालैभरि घटेको घटै छ है, अपराध कम भएको छैन, तर प्रहरी प्रशासन छ, अब रोक्न सकिन्छ, उपाय छ। अब मैले त पहिलादेखि नै भनिराखेको छु, तपाईँको यस्ता ज्यानै लिने प्रवृत्तिका दानवहरू हुन्छन् नि, मानवको रूपमा दानव, तिनीहरूलाई अब
ज्यानै लिनुपर्छ भन्ने कुरा हो तपाईँको शासन आयो भने।
न त नचेत्ने भए। जस्तो एउटालाई हामीले टक्क लाएर एउटाले मान्छे मार्यो त्यसलाई पनि मारिदियो भने ओहो अनि पो माया हुन्छ, मैले त कसैलाई मार्नु हुन्न, म पनि मर्नुपर्छ, मलाई पनि मार्छ, अथवा तपाईँको के हुन्छ भने मायाको भाव हुन्छ।
तपाईँको शासन आयो भने हत्या गर्ने हत्याको बदला हत्या गर्नु क्रूर तरिकाले फिनिस
सकेसम्म एउटा नै अपराध नगर्ने बनाउने हो।
बनाउनु।
अपराध नगर्ने बनाउँदा बनाउँदा पनि अपराध गर्छन् भने त्यो अपराधलाई छोड्न त भएन नि त, छोड्न नै भएन नि त।
टेरेन भने त्यसलाई
अनि त्यो एउटा सिस्टम नीति नियम कानुन बनाएर राख्यो भने त ओहो म झैझगडा गर्नु नि डराउँछु, अरूलाई हातपात गर्नु नि डराउँछु, श्रीमती भनेर म उसलाई कुट्न जान्छु र अथवा गर्लफ्रेन्ड भनेर हान्न जान्छु र भोलि छुसुक्क केही भइदियो भने त ओहो म पनि मर्नुपर्छ, ज्यानको माया त सबैलाई हुन्छ नि। त्यही कारण तरिकाहरू सबै छ, हेर्नुहोस्। अब यो तरिकालाई फलो गर्न नसकेको कारण यस्तो घटना घट्या हो।
अहिले सुर्खेतको हेर्नुहोस्, गाउँभरि रुवाबासी छ। अब हाम्रो ठाउँतिर पनि रुवाबासी छ, अन्त नि कति छ तपाईँको अहिले पनि घटिरहेको छ। अब चेत्दैमा चेत्ने भए, चेत्दैमा चेत्ने भए, कलियुग लाग्यो कि के हो के हो कसो, म त दिक्कै भइसक्यो।
आदरणीय दर्शकवृन्द, यति बेला हामी माझ हुनुहुन्थ्यो समाजसेवी तथा बहुप्रतिभाधनी रुपक बासुरीज्यू। उहाँले देशमा घटेका पछिल्लो घटनाक्रमका विषयमा अत्यन्त दुःखद समाचारहरू आज सुनाउनु भयो। उहाँले पनि सायद समाचार सुनाउँदा सुनाउँदै भक्कानिएर होला पानी खान पर्ने अवस्थासम्म पुग्नुभयो भनौँ। जहाँ घटे पनि, जसले घटाए पनि, जे घटे पनि आखिर नेपाल नेपाली नै हुन्। कहीँ कतै यस्तो अप्रिय घटना घट्नु हुँदैन, संयमित हुनुपर्छ। प्रहरी प्रशासनले सत्य तथ्य छानबिन गरियोस् र दोषीमाथि कारवाही हुनुपर्छ। यसका साथसाथै हामी करिब करिब कार्यक्रमको अन्त्यतिर छौँ। तपाईँलाई हेर्ने लाखौँ दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ रुपक सर?
अब जे समस्या उत्पन्न हुन्छ त्यसको समाधान त छ, तर तपाईँको यहाँ प्रहरी छ, कानुन छ भनेर पनि अपराध बन्न खोज्ने मान्छेहरू बढ्यो, डराएनन्, आत्तिएनन्। अब यसलाई हामीले निर्मूल चाहिँ पार्नै पर्छ हेर्नु सर, होइन? अब निर्मूल पार्नको लागि सरकारले, राज्यले जनचेतना जगाउने हो कि कानुनको विषय किताबमा पढाउने हो कि के के सजाय हुन्छ यस्तो गर्दाखेरि, जेल लगेर भ्रमण गराउने हो कि भिजिट गराउने हो कि मान्छेहरूलाई लगेर
अहिले जेलको भ्रमण गराएर त्यो गल्ती गर्नै नसक्ने बनाइदिने।
त्यहाँका बानी व्यवहार थाहा पाएपछि त अलिकता हच्किन्छन् कि हच्किन्छन् नि त, ओहो मैले अपराध गरेँ भने त यस्तो सजाय मैले काट्नुपर्छ,
अहिले त्रसित भएपछि त मान्छे गल्ती गर्न डराउनु भयो।
डराउँछन् नि त। जस्तो धर्ममा नि स्वर्ग र नर्क छ भन्छन् नि, पाप गरे नर्क पुगिन्छ, अब धर्म गऱ्यो भने स्वर्ग पुगिन्छ भन्दाखेरि त्यहाँबाट पनि त सन्देश त दिएको छ नि। त्यही भएर तपाईँको सकेसम्म अब हामीले यसलाई अलिकता तपाईँ हामी सबैजनाले ख्याल गर्नुपर्छ, चेतना जगाउँ, फैलाउँ है। भोलिको दिनमा अब यसलाई समाधान त मैले गर्नको लागि आवाज त दिइरहेको हो, बोलिरहेको हो। अब कसैले पनि मतलब गरे छैनन्, चेक गरे छैनन् मसँग भएका खुबीहरू, नत्र भने यस्ता समस्याहरू सबै समाधान गर्न सकिन्छ। देशमा घटेका यो चोरी डकैती लुटपाट गर्ने, यो भ्रष्टाचार गर्ने, यो बलात्कारको भन्ने यस्ता कुराहरू सबै अन्त्य गर्न सकिन्छ, जान्यो भने सकिन्छ।
हुन्छ, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद। आगामी दिनमा हामी निरन्तर फलोअप गर्नेछौँ। हत्या, हिंसा, आतङ्क, लुटपाट, अन्य अत्याचारको विरुद्धमा तपाईँले आवाज उठाउँदै आइरहनु भएको छ। समाजमा विभिन्न खालको सहयोग पनि गरिरहनु भएको छ। आफूले भएको छ।
अब मलाई त यतिसम्म रिस उठ्यो भने तपाईँको यो मान्छेले मान्छेको ज्यानै मारिरहेका छन् नि, यस्ता अपराधलाई त काटेर के बगाखसी जसरी काटेर बगाखसीको मासु खान्छ नि, त्यसरी काटेर त्यसको मासु नि खानुपर्छ जस्तो लाग्छ।
काटेरै
तालमा त्यसको रगत मासु भनौँ अथवा त्यसलाई चिरेर, त्यो माओवादी कालमा थियो क्या पहिला तपाईँको गल्ती गर्नेहरूलाई यो तिघ्रा चिर्ने, छाला चिर्ने, नुन खुर्सानी हात दलिदिने भन्थ्यो नि।
सफाइ
तालमा त्यस्ता त्यस्ता सजाय चाहिँ राखिदियो भने कानुनले त्यस्तै राखिदियो भने चाहिँ अलिकति अपराध गर्नु डराउँछन् कि, नत्र भने त तपाईँको हामी सन्देश दिएको दिए भनेको भने ल यस्तो गर्नुहुन्न है, हत्या हिंसा आतङ्क गर्नुहुन्न, हामीले मान्छेदेखि जीवजन्तु सबैको माया गर्नुपर्छ, प्राण भनेको सबैको हो भन्ने कुरा भनेर सिकाउँछौँ।
त्यस्तो कानुन चाहिएको राज्यमा अब।
अब एउटा बाउले आमाले छोराछोरीलाई हान्न पाउँदैन, कुट्न पाउँदैन भन्ने कानुन छ। अब ल्वात्तै आएर बुढोले बुढीलाई काट्यो भन्छ, काहीँ बाउले छोरोलाई भन्छ, काहीँ छोरोले बाउलाई, काहीँ के काहीँ के काहीँ के, दिक्कै लाग्दो छ। अब यसलाई निर्मूल पार्न चाहिँ तपाईँले अघि लाखौँ मर्लान् अथवा कति भइसक्यो भने त मेरो भनाइ चाहिँ त्यही हो। अहिले पनि तपाईँको कि मैले भनेको कुरा मान्न पर्यो कि मलाई चेक गर्न दिनु पर्यो, मलाई दिनु पर्यो नि त, मैले म समाधान गर्न सक्छु भनेपछि। अब अहिले त पुलिस प्रशासन छ, शान्ति सुरक्षाको लागि त छ, तर छ भनेर कोही पनि नडराएपछि त अरू विकल्प त खोज्न पर्यो नि त, खोज्न परेन, खोज्न पर्यो नि त। त्यही भएर प्रत्येक गाउँ गाउँ ठाउँ ठाउँ जताततै अब यो मेन कुरो भनेको चाहिँ अपराधी सजिलो तरिकाले पत्ता लाग्यो भने चाहिँ सिसी क्यामेरा नै हो मेन। ती कुराहरूलाई पनि ख्याल गर्नु पर्यो। अब आगामी दिनमा मैले अरू कुरा केही राख्नुपर्ने भए राखौँला, अथवा के गर्ने कसो गर्ने त हामी गरेको गरेछौँ, भनेको भनेछौँ, अगाडि बढ्ने नै छौँ।
हस् त, अहिलेलाई धन्यवाद।
ल ल हुन्छ, हस्, धन्यवाद तपाईँहरूलाई पनि।